मेरी क्रिसमस, आज चाहिँ क्रिसमसको डे है। हाम्रो धेरै मित्रहरू चाहिँ पाहुना आउनु भएको थियो, अनि उहाँहरूलाई बिदा गर्नको लागि चाहिँ हामी लागेको छौँ। ल साथीहरू चाहिँ यहाँ अब आजको दिनमा भाबीजी आउनु भएको छ, उहाँ प्रशंसाजी, एनजी भाबीजी। ल ए हिउँ खेल्नु आएको होइन त, यत्रो 8-10 लाख तिरेर। ल अहिले चाहिँ हामी चाहिँ हल्का घुमफिर गर्नको लागि चाहिँ
8-10 लाख तिरेर हामी यो हिउँ खेल्न आएको रोमानियामा है।
ओहो, या हिमपात। यताबाट जाने, यताबाट जाने ले भाउजू। ल हाम्रो उहाँ चाहिँ एक मात्र भाबी। ल आज हिउँ खेल्ने रहर पनि पुरा भयो। यताबाट जाने र दाइ, ल यतैबाट जाउँ अरे।
पछि किरणहरू हिँड्दै हिँड्दै आउँदाखेरि
ल मलाई चाहिँ नहान्नु है। ल गाइज है, अब यस्तै चलिरहेको छ हाम्रो। अब एकछिन हामी चाहिँ राति पनि भइसकेको छ अहिले भरे। अब हामी हिँड्दै हिँड्दै त्यहाँ तलसम्म जाने हो। अब बाँकी कुरा चाहिँ भरे गरौँला गाइज। अब सबजनालाई परेवा झुडी आउँछ आउँछ तिनीहरू। ल हाम्रो चाहिँ विशेष क्रिसमसको अवसरमा चाहिँ भेट भयो हो। फेरि यहाँ कोही पनि क्रिस्चियन छैन होइन त? छ? हाम्रो दाइ हो, सोल्टी हो। ए एकजना चाहिँ हुनुहुँदो रहेछ क्रिस्चियन। ए, उहाँको चाहिँ उयो के भन्छ मेन चाड हो। तर हामी भनेको चाहिँ चाडबाड मनाउनु पाए भयो क्या, मतलब छैन जसको सुकै होस्। भरे म बिरामी भयो भने चाहिँ पैसा चाहिँ असुल चाहिँ जसले हिउँ हान्छ। मलाई पनि हिउँ हान्ने। ओ भित्रै त नहाल्यो न बिचरा फेरि। ल भयो हो, यति नै होला। यहाँ हिउँ हानाहानको कार्यक्रम चलिरहेछ। यहाँ के यहाँ ओ डल्ले धेरै नउफ्री है। यो डल्लेलाई नयाँ ज्याकेट। पन्जा त लाउनु पर्यो। मेरो त एउटा हराएर यहाँ गोजीमा हात लुकाइरहेको छ। यताबाट जाने होला हौ। यहाँ पछि हिँड्दै आउँदाखेरि बाटो यहाँ। त्यो अहिले चाहिँ कचर कचर हिउँ पचर पचर। यहाँ उता पानी छ है, पानी। हाम्रो जिन्दगी यसरी चलिरहेको छ एक दिनको छुट्टीमा। अब सबै दुःख पीडालाई चाहिँ बिर्सिएर चाहिँ रमाइलो गर्नुपर्ने अवस्था छ होइन। सो अब साथीहरू आउने युरोपतिर रोमानियातिर भन्नुहुन्छ, लाइभ पनि आएको छैन होइन, आउँदै हुनुहुन्छ होला गाइजहरू, केही छैन। सो यसपालिको क्रिसमसमा चाहिँ राम्ररी हिउँ परेछ। मोबाइलमा त आफै मोबाइलसँग कुरा गर्ने हो नि त, त्यो हो क्या कुरो। अनि सो हामी चाहिँ अहिले अब म चाहिँ यसो भिडियोमा लागेपछि साथीभाइ इष्टमित्रलाई अलिकति छोडिदिन्छु नि त। अनि त्यही भनिराख्नु भएको छ कि यहाँमा मोबाइल पाएपछि भिडियोमा बोल्नु थालेपछि बाहिरको दायाँ बायाँ लाज सरम घिन यस्तो चिजहरू चाहिँ सम्झिनु भएन। सो हल्का अलिकति त्यो हुनु पऱ्यो है त गाइजहरू, त्यस्तो छ, केही छैन गाइज। मोबाइल राम्रो छ, चस्मा पनि लाउनु पर्छ हो, यो त साह्रो हिउँले चस्मा लाउनु पऱ्यो, जाडोले है गाह्रो भइरहेछ, आँखामा चिसो। सो गाइजहरू आज धेरै दिनपछि ब्लग बनाइरहेको छु, हल्का ब्लगमा पनि पेलिदिनु पऱ्यो, लाइक कमेन्ट सेयर है, च्यानल सब्सक्राइब भन्ने पनि हुन्छ, त्यो पनि हानिदिनु पऱ्यो गाइज है त। ल हामी एकैछिनमा फेरि भेटौँ ल, अलिक तलतिर गएपछि नै सिडिया हो अलिकति तलतिर चेन्त्रो डाउन टाउन आइसकेको छौँ। अब यो लाइटिङ पनि छैन, मोबाइल मतलब मेरो सेटअपमा लाइट पनि छैन, यस्तो लाइटको मुनि यसो बसेर चाहिँ कुरा गर्नुपर्ने छ। अहिले चाहिँ राति नै भइसकेको छ होइन, चिसो पनि बढेको छ भयङ्करै। साथीहरू त्यो आउँदैछ होला, कता गयो माको मित्रहरू। त्यहाँ चाहिँ सिग्नलमा चाहिँ बसेको थियो, सिग्नलमा जाम भएर बसिरहेको थियो। अलिकति तल आइ नै देखाउनु पऱ्यो। यहाँ अहिले सबजना चाहिँ आउँदैछ यता तलतिर सेलिब्रेसनको लागि सबजना। सो हाम्रो मित्रहरू परबाट आउँदैछ। सो गाइज हामीले चाहिँ यहाँ होइन फोटो खिचेर खै त देखाउनु त बाबु,
राम्रो आएको छ। म
सबैभन्दा चाहिँ मै हो यहाँ छु होइन। दाँत खै कसैको देखाएको छैन, छ्यात्तेरीको दाँत खोइ यो हो कहाँ तपाईँ देखे जस्तो देख।
मेरो दाँत देखेछ त अनि
ल ल टाँस्ने हो। ल यो चाहिँ यो भाउजूको स्पोन्सरबाट आएको अरे।
रमेशै छुट्यो के?
सो गाइजहरू एउटा फोटो सेसन पनि भएको, भाउजूको स्पोन्सर हो। ल ठिक छ। ए पेम्पले हो, यता यता अनुहार देखा, स्पोन्सर गरेको अरे एउटा फोटो। उहाँ धनी मान्छे हो नि त फेरि, मिलिनियर। सो मिलिनियर गाई स्पोन्सर होस् त। कोही हटाउन अब एकछिन न पालो। सो त्यहाँ पनि फेरि पालो पालो हुँदो रहेछ नि त गाइज होइन, यता आउनु पऱ्यो म चाहिँ अलिक। सो यहाँ चाहिँ अलिकति लाइट आउँछ होइन, हामी अहिले फोटोसोटो खिचेर चाहिँ यो वरिपरि चाहिँ खेल्ने ठाउँ छ है, यहाँ बच्चाहरू खेल्ने, ठुलो मान्छे पनि खेल्न पाइन्छ, नो प्रब्लम, तर पैसा तिर्नुपर्छ। सो गाइज हाम्रो यसरी चलिरहेछ। गाइज यो एरिया चाहिँ हाम्रो फेरि एकदमै रमाइलो गर्ने ठाउँ है यो गाइज। यहाँ चाहिँ फेमस एरिया हो। यहाँ चाहिँ हाम्रो अहिले चाहिँ भित्र टेन्ट पनि लगाइएछ। यहाँ चाहिँ विशेष गरी दारू पार्टीको लागि चाहिँ यो फेमस एरिया हो। यो पुरै एरिया यहाँ माथिसम्म, यता नि बार, यता नि बार, यता नि बार, यो पनि बार, अगाडि झिलिमिली सबजना होइन। यो बत्ती चाहिँ झिलिमिली लगाइरहेको छ त्यो अगाडि। अब धेरै नै लाइट हुन्छ होला, फेरि म जस्तै हेन्सम मान्छे अझै हेन्सम भयो भने झन् गाह्रो हुन्छ होइन त्यो लाइटले गर्दाखेरि। सो यो सबै यहाँ हल्का रमाइलो पनि हुन्छ। यहाँ यसो दारू सारू खाएर चाहिँ के अरे होइन, दारू भन्नु मिल्दैन, भित्री कोट लगाएर चाहिँ टक्कसँगले यहाँ चाहिँ रमाइलो गर्ने बस्ने होइन। यसलाई चाहिँ विशेष लाइटिङको साथमा चाहिँ व्यवस्थापन गरिएको छ। व्यवस्थापन सबै यो अब हाम्रो दसैँ जस्तै हो नि त, यो त हाम्रो दसैँ जस्तै हो, हाम्रो दसैँ जस्तै पुरै चाहिँ के अरे भिलेली झिलेली। सो यहाँ एउटा बिगेस्ट क्रिसमस ट्री पनि छ गाइजहरू होइन। सो यहाँ चाहिँ अहिले आज छिउ परेछ, नत्र यसो बसेर फोटोसोटो खिच्नुहुन्थ्यो। सो यो भयो बिगेस्ट क्रिसमस ट्री पनि छ यहाँ गाइजहरू। यहाँ सबजना फोटो खिच्दै हुनुहुन्छ, म डिस्टर्ब गर्न चाहन्न। फोटो कसको फोटो? अनि यो एरियामा पनि तपाईँले खाने चिज, पिउने चिज, लाउने चिजहरू पाउन सक्नुहुन्छ। सो यहाँ सान्टा, मिस्टर सान्टालाई त्यहाँ राखिएछ, सरी मिस्टर सान्टा त्यहाँ छ होइन। सो यहाँ चाहिँ पिक्चर पनि लिन्छ, सबजनाले लिनुहुन्छ, त्यहाँ पिक्चरहरू लिनुहुन्छ। अब यहाँ ग्यादरिङ हुन्छ। यो एरिया त स्वाट्टै हामी भरे यसरी घुम्छौँ है गाइजहरू। अनि हाम्रो प्यारो प्यारो दाजु र भाउजू एकचोटि हेलो पेलिदिउँ होइन। हाम्रो उहाँ हाम्रो चाहिँ आजै हो भेट भएको होइन। अब हाम्रो ग्याङहरू छ, धेरै ग्याङ छ हाम्रो फेरि। सो अब यसरी चलिरहेको छ गाइज, कन्टिन्यू चलिरहेको छ है त। यहाँ हेर न कति ब्युटिफुल मान्छे हो, कति ब्युटिफुल तिमी। Hello, how are you? Very good, thank you very much, nice to meet you, bye bye. So उहाँसँग यसरी गर्नु पाइन्छ होइन। सो यो चलिरहेको छ। अब यहाँ चाहिँ हाम्रो भाषीहरू पनि हुनुहुन्छ, मतलब नेपाली भाषी पनि यहीँ कतै हुनुहुन्छ होला ग्याङतिर। अब खोज्न सकिँदैन। अब फेरि त्यो एउटा लास्ट टाइम भाइरल भएको थियो नि, कोही नेपाली बुझ्ने छ गाइज। म चाहिँ यो माथि जान प्रयास गर्दैछु। अब कहाँबाट जाने हो, कहाँबाट जाने हो होइन, म खोज्छु है।
ए अँ रहेछ, फ्री रहेछ, बिना पैसा जानु पाइने रहेछ। केही छैन, म त चल्दिनु पर्यो। यो माथि जाउँ, फ्रीहरू जाँदैनौँ न। ल हामी चाहिँ यहाँ यसो यो कस्तो हुँदो रहेछ माथि जाँदा त एउटा अनुभूति लिइदिउँ न होइन। सिँढी त रहेछ नि। सो यहाँ आएपछि चाहिँ सबैजनालाई हाई गर्नु पाइने रहेछ होइन। सबजनाले देख्ने क्या, राति पनि चस्मा लगाएको केटा यो नाक थेप्चे थेप्चे को है त? कोही छ हाम्रो तल फोटो खिच्ने? हामीलाई फोटो खिचिदिने कोही छैन हजुर। सो हामी त यहाँ माथि आएछौँ होइन, अझै माथि टपमा गएपछि चाहिँ यहाँबाट त निक्लिने रहेछ त, फेरि यहाँबाट चढ्ने रहेछ त। छ्यात्तेरिका, अघि यहाँबाट आउनु पर्ने रहेछ नि, टपको त माथिबाट जाने रहेछ नि। ए रङ वे, रङ डिरेक्सन, यो बच्चाको लागि थिएछ। We are sorry for that. यो टपमा चाहिँ अब यहाँबाट जाने, खासमा यो टपमै जान चाहन्थेँ क्या। ए यहाँ चाहिँ फेरि आवते जावते सेम। यो चाहिँ टु वे रहेछ। This is the two way, we are sorry for that, very very. So यो चाहिँ टु वे रहेछ यार, वान वे होइन रहेछ। अर्को चाहिँ सब वान वे थियो, यो चाहिँ टु वे रहेछ। सो यहाँबाट चाहिँ प्रिय मित्रहरू सबैतिर यो एरिया, यो एरिया, यो एरिया, सो बिजी एरिया होइन। यहाँ चाहिँ सबजना एकैचोटि आउँदाखेरि चाहिँ अब उता जानु नमिल्ने, यहाँ फेरि अलिक गाह्रो छ। एकछिन यहाँ ब्रेक भइरहेछ यार फोटो, म अलिकति यता चल्थेँ। ओ I'm sorry. यहाँ चाहिँ फोटो खिच्ने मान्छे छैन हाम्रो। सो यहाँ चाहिँ है त गाइस, ल आउनुभयो भने हाम्रो अब आफै खिचौँ ल फोटो, कोही छैन। अब दाजु भाउजूलाई लिएर चाहिँ हामी टपमा आएको छौँ। गाइस सुपर स्टार यार। नो कोही छैन त फोटो खिच्ने। त्यहाँतिर प्रशंसा कोही कहाँ गयो? ल भाउजू छिटो गर्नु न हो। आमा, कति राम्रो देखेको मेरो मोबाइलको क्यामेरा कि खतरा हो कि मेकअप चाहिँ खतरा हो अरे क्या।
होइन त नराम्रो देख्ने भयो, किन हो यस्तो?
मोटी अनि सबभन्दा हिरो चाहिँ यो हो। त्यो त छँदैछ, यो हिरो एउटा हो। ल अब खोइ दाजु र भाउजू कहाँ छ? कसलाई इमर्जेन्सी लागेको? ए अनि त्यो सुई गरेर बसिरहेको थियो। ए अघि भन्नु पर्दैन त अनि, हामी लगिहाल्थ्यौँ नि। ए मतलब हामी त कहाँ लानु मिलेन, लाने मान्छे हुनु।
छाता ओढ्थ्यौँ, भाँचेको भनेर ओढ्थ्यो भने।
मान्छे चाहिँ बबाल, तर छाता चाहिँ भाँचेको। यहाँ हाम्रो यो चलिरहेको छ गाइजहरू है त। हामी त अघि उहाँ माथि चढेर आएको नि त, त्यहाँ तिमीहरूलाई खोज्दा खोज्दा फोटो खिचिदिन्छ भनेर। अब त यो त्यहाँबाट होइन है, परबाट। ल केटा फोटो खिचिदिनु पर्यो अरे, माथि चढ। अब के भयो भाउजू तपाईँलाई, के भयो? ए अल्छी लागेछ? मैले अघि नै एउटा यस्तो इनर्जी ड्रिङ्क पिउनु भन्दामा हाम्रो भाउजूलाई अल्छी लाग्यो अरे। जसले भाइ फोटो खिचिदेऊ। त्यो केटाहरू केटा गएको छ यहाँ माथि, त्यहाँ चाहिँ अब फोटो खिच्दैन, मेरो नि खिच्दैन यहाँ मजाले। एकछिन पखे, धेरै मान्छे छ हौ त्यहाँ। यहाँ ओ यस्तो खिच्दैन, एउटा फोटो खिचिदिँदैछ नि फोटोग्राफर। ल यो थम्बनेलको लागि है, यतिको खिच्दैन त्यो तेर्सोमा ल्यान्डस्केपमा। फोटोग्राफरलाई सब सिकाउनु पर्छ थम्बनेलको लागि के। ल दामी आयो। यहाँ हेर न गाइजहरू, आइफोन 16 प्रो। अब आफ्नो त एन्ड्रोइडमा चलाउनु परेछ जिन्दगी। कसैले मलाई नि गिफ्ट दियो हुन्थ्यो, आइफोन छैन। दाइ र भाउजू गफ गर्नु पऱ्यो नि त होइन। दाइ र भाउजू यहाँ अहिले हिँड्दै हुनुहुन्छ नि सँगै। राम्रो केटी आयो, दाइभन्दा अगाडि जानुभयो। दाइको आँखा चाहिँ केटीमा हुन्छ, भाउजूको आँखा हेर्नु सबैमा हुन्छ क्या। तपाईँको आँखा यस्तो हेरिरहेको हुन्छ, ए हेरेको छ कि छैन, कहाँ हेरिरहेको छ?
सायद खालि उता उता हेरिरहनु
अँ देख्नु भयो नि, ठ्याक्कै थाहा पाउँछ क्या म।
त्यस्तो कुरा बल्ल थाहा भयो।
यस्तरी हेरिरहेको हुन्छ। अँ केटी हेर्ने।
ए बल्ल थाहा भयो अबदेखि मैले पहिला तिमीलाई
अनि अब हेरौँ न, अब हेरौँ होइन।
बुढीलाई पहिला कतै भुलाउनु पर्यो।
किताब अब उता हेर त कस्तो राम्रो रहेछ नि त्यहाँ भन्नु पऱ्यो।
हेर त के हो के भनेर होइन,
नत्र त पहिले उता हेऱ्यो भने त ए ठिक छ म यहाँ छु, आँखा अन्तै दाइ बुझ्नु, यो कुरो चाहिँ बुझिराख्नु पऱ्यो सुरुमै।
त्यही भएर डाइलग आउनु
हल्का रमाइलो। ल अब हामी लास्ट लास्ट भयो भने धेरै भयो, जाडो पनि भइसक्यो। अब के पिउने, बियर कफी नपिउने? ल सो यो चाहिँ अहिले हामी चाहिँ अब अन्त्यतिर आइसक्यौँ। दाइ भाउजूसँग मिठो गफ रमाइलो गर्दै यो एरिया चाहिँ, यो सबै एरिया चाहिँ तपाईँको खानाको लागि हो होइन। खानाको आइटम छ त्यहाँबाट सर खानाको स्टल। हजुर किन हामी पनि जाने नै हो।
उता तपाईँ तातो वाइन खानु जानु अरे।
वाइन कहिले न जहिले के के भन्छ जाने नै।
हामी
Thank you very much आउनुभयो हजुरहरू होइन, गफसप गर्नुभयो, भेटघाट गर्नुभयो।
हामीलाई पनि सम्झिनु भयो, एकदमै खुसी लाग्यो भाइ।
अब हजुरलाई नसम्झेर कसलाई सम्झिने होइन। अब अर्को दसैँसम्ममा फेरि भेट होला एकचोटि होइन, पर्सि भेट भइहाल्छ, 4 दिन पछाडि 6 दिनमा।
आउँदैन, मेरो त काम छ उता। आउनु त्यो आउँछु, यतै हुन्छु।
ल बाई बाई सबैजनालाई।
बाई बाई ल गाइजहरू, ल
युट्युब च्यानल
लाइक subscribe गरिदिनु होला, सबजनाले हेरिदिनु होला।
सब्सक्राइब गरिदिनु। Thank you, thank you, thank you very much. ल जानु, राम्रोसँग जानु, ल फेरि भेटौँला नि।
हामी पनि।
ल गाइजहरूले यहाँ मलाई कहाँ पर्ख्यो भन्दैछ होइन, खानेको कुरा गर्ने बित्तिकै खानाको लागि मलाई वेट गरिरहेको छ भन्ने कुरा आयो। कहाँ हो त फेरि अब यो? सो गाइज हाम्रो एउटा टिम भनेको मतलब दुई चारजना अलिकति पर जाने, हाम्रो प्रशंसा बहिनी, किरण ब्रो र हाम्रो भाउजू, उहाँलाई चाहिँ हामीले बाई बाई गरिदियौँ। अब मलाई चाहिँ कहाँ कहाँ चाहिँ वेट गरेँ त मित्रहरूले, where people waiting for me, कहाँ चाहिँ हो त, खोइ त, खोइ त गाइजहरू, खोइ कहाँ गयो, खोइ गाइज, खोइ खोइ यहाँ त छैन, यहाँ त छैन त, ऊ कहाँ गयो त हौ साथीहरू, खोइ कहाँ चाहिँ गयो त साथीहरू, यता त छैन। सो मलाई यहाँ पर्खेर बसेछ भन्ने कुरो थियो, तर यहाँ छैन साथीहरू, खोइ कता गयो त, यता पर्तिर यता नि होइन। सो कहाँ हो, हो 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 हो, फोन गर्नुपर्छ एकछिन है त, ल फोन गरिहाल्यो। ल के कुरा गर्दै थियौँ, यो एरिया चाहिँ सबै यहाँ चाहिँ खानाको लागि पाइन्छ, मासु जे पनि होइन, सुपहरू। आज त झन् तातो जाडो भएको कारणले चाहिँ अलिकति धेरै नै होला होइन, बस्न त अलिकति असुविधा त भयो, तर पनि यहाँ सबैजनाले चाहिँ इन्जोय गरिराख्नु भएको छ खानामा। सो मलाई चाहिँ मित्रहरूले तल वेट गरेँ भन्ने कुरो आएको थियो, तर होइन, साथीहरू यहाँ माथि पुगिसकेको छ। दाइ चाहिँ त्यहाँ बाहिर मतलब बैङ्कमा जानुभएको छ पैसा लिनलाई होला सायद। सो त्यहाँबाट चाहिँ अब दाइ पनि माथि आउनुहुन्छ अरे, म पनि अब यहाँ माथि चोकमा जाने हो। सो सबैले इन्जोय गर्नको लागि यो एरिया, यो पुरै एरिया चाहिँ हो। Then यो माथि पनि हो। यहाँ एउटा म्याजिकल चिज छ क्या गाइजहरूलाई म देखाउँछु ल, भेरी इन्ट्रेस्टिङ है। सबजनाले यो इन्ट्रेस्ट लिएर यहाँ हेरिराख्नु भएको छ, भिड लागिरहेको छ। रिजन के हो त म बताउँछु बस एक झल्कोको लागि। सो त्यो माथि उठिरहेको छ नि त्यो, त्यहाँ चाहिँ त्यो चाहिँ घोडामा यसलाई त त्यहाँबाट परदेखि यहाँ माथि होइन लिएको छ। यसको लागि चाहिँ घन्टौँसम्म मित्रहरूले यहाँ वेट गर्नुहुन्छ कि यहाँ जमाएको छ ठुलो। सो त त्यो चाहिँ मेरी क्रिसमसको एउटा के हो थाहा भएन, बट एभ्री इयर त्यहाँ हुन्छ त्यो। त्यो त्यहाँ परसम्म जान्छ, then return आउँछ यतै। सो यो केही समय केही समयमा चाहिँ यताउता गरिरहेको हुन्छ। So that is the main attraction. So lots of people here waiting for that moment होइन, धेरै मान्छे चाहिँ वेट गरिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। सो त्यसको मेन रिजन भनेको चाहिँ त्यही हो, त्यो चाहिँ रथमा चढेर अगाडि घोडा, then पछाडि रथ छ, अनि त्यहाँ चाहिँ हाम्रो सान्टा हुनुहुन्छ क्या, सान्टाले चाहिँ वेभिङ गर्नुहुन्छ यसरी। So that is the main attraction है। यहाँ चाहिँ लट्स अफ पिपुल छ अहिले। सो यो पनि एउटा सेन्टर एरिया। सो गाइजहरू होइन अहिले चाहिँ हो इन्जोय गरिराख्नु भएको छ सबजनाले। So I also came here, okay. म चाहिँ अब यहाँबाट यता घुसघुस्दै घुस्दै घुस्दै चलिदिने हो। So I wanna take one snap. So अहिले त्यहाँ वेट गरिरहेछ, then move हुन्छ। सो यो चलिरहेको हुन्छ क्या, चलिरहेको। हामी लास्ट गरौँ ल, अब यहाँबाट हामी घरतिर जाऊँ क्या, साह्रै गाह्रो भयो मलाई, अब चिसो एकदमै एकदमै चिसो छ गाइस। हिउँ परेको परे, हिउँ परेको परे, कोही कोही छैन हाम्रो देशबाट छैन कोही, नेपालबाट कोही छैन, नेपालबाटै हो। खोजिरह सन्चै हुनुहुन्छ एकदम।
हजुर हजुर, आराम। नमस्ते।
नमस्कार।
नमस्ते, कहाँबाट हो?
यहाँ गाई हाम्रो नि यहाँ दुई तिनवटा ग्याङ भइसक्यो कता। सो देख्यो, यहाँ नेपालबाट कोही हुनुहुन्छ भन्ने बित्तिकै ठ्याक्कै भेटिन्छ। सो गाइज, हामी चाहिँ अब रुममा फर्केर आइसकेको छौँ सबजना भनौँ न होइन। अब हाम्रो केही साथीहरू जसको चाहिँ रुम पर छ, उहाँहरू उतैबाट जानुभयो। अनि हामी यहाँ बस्ने जति पनि केटाहरू गएको थियौँ, उहाँ पनि हामी पनि आइसक्यौँ। अनि दाजु र भाउजू पनि यतै आउनुहुन्छ होइन, अलिक परतिर रुम छ। सबैजना चाहिँ फर्केर आइयो। आज क्रिसमस डे होइन, र यो हप्ताभरिको हाम्रो छुट्टीको दिन पनि आजै सबैजना एकै दिन छुट्टीको परेको कारणले चाहिँ केही क्षणलाई हामी घुम्न गयौँ। स्टार्टिङमा तपाईँले देख्नुभयो होला, त्यहाँ हामीले मोमो पनि बनाएको थियौँ होइन, मोमो पनि बनाएर खाइयो। त्यसपछि हिउँ सिउँ पनि खेल्यौँ स्टार्टिङमा, किन आज क्रिसमस डेमा हिउँ पनि मजाले परेको छ होइन, लगभग 1 फुट जति नै परेको छ। अनि त्यो बाटैभरि हिउँ छ, त्यो पनि खेल्यौँ अलिअलि। Then हामी केही क्षण घुम्यौँ होइन, हाम्रो डाउन टाउनमा चाहिँ थोरै सजाइएको छ, तपाईँले भिडियोमा हेरिहाल्नुभयो। त्यहाँ हामी थोरै बेर घुम्यौँ होइन, फोटोसोटो केही खिच्ने सिच्ने कामहरू भयो, हल्का रमाइलो रमाइलो पनि भयो होइन। सो त्यो हिसाबले आजको दिन राम्रै भयो। So thank you very much guys. तपाईँहरूले कसरी क्रिसमस सेलिब्रेट गर्नुभयो, डजन्ट म्याटर, तपाईँ चाहिँ क्रिस्चियनै हुनुपर्छ भन्ने छैन होइन, तपाईँले सेलिब्रेट गर्न सक्नुहुन्छ तपाईँको हिसाबले, तपाईँको विचारले। सो हाम्रो चाहिँ यसरी नै क्रिसमस डे सेलिब्रेसन भयो। Thank you very much. तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, माया गर्नुभएको छ, मलाई माया गर्नुभएको छ। टिकटकमा रबिन राई भन्ने एउटा मान्छे छ, त्यसलाई पनि सर्च गर्नुहोस् होला, फलो गर्नु होला होइन। अनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया गरेर सब्सक्राइब गर्नुहोस्। भिडियो कस्तो लाग्यो लाइक, सेयर अनि लास्टमा कमेन्ट पनि गर्न नबिर्सिनु होला। अर्को भिडियोमा भेट्नेछु। Thank you very much. Jay Nepal. See you.